नमस्कार सबैलाई, स्वागत छ नेपाल अनलाइन स्कुलमा। र आज मैले पढाउने भनेको DBMS हो, र जसको फुल फर्म के छ त डाटाबेस म्यानेजमेन्ट सिस्टम। र आज हामीले के के कभर गर्छौँ वा के के कुराहरू पढ्छौँ भन्दाखेरि DBMS भनेको के हो र यसमा योसँग रिलेटेड एक्जाममा हामीलाई के के क्वेसनहरू सोध्छ, कस्तो कस्तो क्वेसनहरू सोध्छ र त्यसको एन्सर हामीले कसरी दिँदाखेरि राम्रो हुन्छ, त्यो सबै कुरा हामी के गर्छौँ त यसमा डिस्कस गर्छौँ। यति भन्दै म के गर्छु भन्दाखेरि आफ्नो अब एउटा क्वेसन कुनै सुरु गर्छु। ल, सबसे सुरुमा के सोधा हुन्छ त क्वेसन प्राय, what is DBMS? यसले के भन्न खोजेको त डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो भन्नाले यसले के सोधिरहेको छ त डाटाबेस म्यानेजमेन्ट सिस्टमको इन्ट्रोडक्सन देऊ, परिचय देऊ वा केही कुराहरू यसको बारेमा लेख भनेर भन्दैछ। र के हुन्छ भनेदेखि यो 5 मार्क्सको क्वेसन हो र 5 मार्क्सको क्वेसन यसरी यो सिङ्गललाई 5 मार्क्स दिएको हुँदैन। उसले के गरेको हुन्छ त यसलाई 2 मार्क्स र एउटा नि पछाडि के हुन्छ त पुच्छर झुन्डाएको हुन्छ। पुच्छर झुन्डाएको मतलब अर्को क्वेसन पनि यसमा के हुन्छ त जोडिएर आएको हुन्छ। त्यो क्वेसन के हो त, what are advantage and disadvantage of DBMS? हेर्नु त टोटल क्वेसन हाम्रो के रहेछ त दुईटा रहेछ। यो कति मार्क्सको, 2 मार्क्सको, यो 3 मार्क्सको, टोटल गरेर 2 + 3 5 मार्क्सको क्वेसन रहेछ। ल अब हेरौँ, एकछिन म मेट्छु, सजिलो हुन्छ। ल हेरौँ, सुरु हामीले के लेख्नुपर्छ त DBMS को डेफिनेसन र के यसको इन्ट्रोडक्सनहरू। अर्कोमा हाम्रो के भनेको छ त एडभान्टेज र डिसएडभान्टेज। यो भनेको एडभान्टेज भनेको के हो त हाम्रो DBMS use गर्दाखेरि हामीलाई के के फाइदा हुन्छ, के के नाफा हुन्छ, र डिसएडभान्टेज भनेको यो हामीले युज गर्दाखेरि के के बेफाइदा नोक्सान हुनसक्छ, त्यो कुराहरू के गर्नुपर्छ त हामीले लेख्नुपर्ने हुन्छ। र सुरुमा के गर्नुपर्छ त हामीले DBMS को डेफिनेसन वा यसको के गर्नुपर्छ त हामीले परिचय दिनुपर्ने हुन्छ। यति भन्दै हामी के गर्छौँ त अब हामी DBMS को डिस्कसनतिर लान्छौँ। हेरौँ न, DBMS को फुल फर्म के हो, डाटाबेस म्यानेजमेन्ट सिस्टम। यो सबैलाई थाहा छ है। र कतिले के के भन्छ भनेदेखि यसरी लेख्छन् कि DBMS stand for के लेख्छ त डाटाबेस म्यानेजमेन्ट सिस्टम। त्यस्तो कहिले नलेख्नु, सिधा के लेख्नु त, एकछिन है। हामीले के गर्नुपर्छ त सबसे अगाडि डाटाबेस भनेको के हो पहिले त्यो हामीले डिफाइन गर्नुपर्छ। हुन त यहाँनिर what is DBMS भनेर भनेको छ, तर हामीले के गर्नुपर्छ त त्योभन्दा अगाडि एक लाइन वा एउटा सेन्टेन्स के गर्नुपर्छ त हामीले डाटाबेस भनेको के हो त्यो हामीले डिस्क्राइब गर्नुपर्छ। डाटाबेस भनेको के हो त it is a collection of interrelated data or information which is store in disk to access in के त इफेक्टिभ वे हो कि होइन। डाटाबेस भनेको के हो, डाटाबेस भनेको एउटा यस्तो सिस्टम हो जहाँनिर हामीले के स्टोर गर्छौँ त इन्टर रिलेटेड डाटा वा इन्फर्मेसनहरू हामीले के गर्छौँ स्टोर गरेर राख्छौँ। त्यो एक लाइन एउटा सेन्टेन्स भयो। अब के गर्छौँ हामी नेक्स्ट सेन्टेन्समा के लेख्छौँ त डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो। मैले अघि नै भने DBMS stand for database management system, त्यो नलेख्ने है। कसरी लेख्न सक्छ त हामीले त्यसको सट्टा DBMS हामीले यहाँ राख्यौँ र ब्राकेटमा हामी के गर्छौँ त फुल फर्म लेख्छौँ। त्यो के हो त डाटाबेस म्यानेजमेन्ट के हो त सिस्टम हो। अनि हामीले के लेख्छौँ त अब डाटाबेस म्यानेजमेन्ट सिस्टमको डेफिनेसन लेख्छौँ के। Database management system is a program or के हो त्यो त प्रोग्राम और सफ्टवेयर हो नि। के हो कि त प्रोग्राम हुनसक्छ कि त सफ्टवेयर हुनसक्छ, जसले के छ त which control or operate the database. बुझ्यो के रहेछ त DBMS भनेको एउटा प्रोग्राम हो या सफ्टवेयर हो जसले के गर्छ त डाटाबेसलाई कन्ट्रोल गर्ने काम गर्छ। यति भनेपछि के भयो त हाम्रो DBMS को डेफिनेसन सक्यो। हामी अरू पनि धेरै कुराहरू के लेख्न सक्छौँ भन्दाखेरि DBMS का केही सर्टेन एक्जाम्पलहरू दिँदा हामीले हुन्छ। ल त्यसको एक्जाम्पलहरू के हो त MySQL, यो ओपन सोर्सको हो, इजी भनेर। अर्को के हुन्छ त हाम्रो ओरेकल हुन्छ, अर्को के हुन्छ, मेन चल्ने भनेको माइएसक्यूएल, ओरेकल र के हो त माइक्रोसफ्ट एक्सेस। यी चाहिँ एकदम धेरै फेमसहरू हुन्, जेनरली यी नै युज भइरहेको हुन्छन् र एकदम अरूहरू पनि युज भइरहेको छन्, तर त्यस्तो खासमा युज भएको पाइँदैन। जेनरली यो भनेको होम युजरले र सानो सानो इन्टरप्राइज वा कर्पोरेट लेभलले युज गरेको पाइन्छ, तर ठुल्ठुलो अफिसले पनि युज गर्छन्, तर तिनीहरूले कस्टमाइज गरेका हुन्छन् के, युज त ओरेकललाई नै गर्छन् ब्याकग्राउन्डमा, तर त्यसलाई के गर्छन् त कस्टमाइज गरेर युज गरेका हुन्छन्। अर्को के हुनसक्छ त हाम्रो यसको example Fox base or DB2 ETC हानिदिँदा नि हुन्छ, हजारवटा दिनुपर्छ भन्ने छैन, जस 4-5वटा चाहिँ मिनिमम दिनुपर्छ है हामीले। अब हामी के डिस्कस गर्छौँ त एडभान्टेज भनेको के हो र डिसएडभान्टेज भनेको के हो, त्यो कसको त डाटाबेस म्यानेजमेन्ट सिस्टमको। सबसे अगाडि हामीले के गर्छौँ त यसको एडभान्टेजहरू हेर्छौँ। त्यो भनेको के हो, हामीले डाटाबेस म्यानेजमेन्ट सिस्टम युज गर्दाखेरि हामीलाई हुने फाइदाहरू के हो त, एडभान्टेज अफ डिबिएमएस। मैले चाहिँ यसरी लेखेँ, तिमीहरूले चाहिँ फुल फर्ममै लेख्नु है, डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेर नि लेख्नु है तिमीहरूले, यस्तो अल्छी नगर्नु नि। मैले अल्छी गरेँ होइन, टाइम सेभिङ गरेँ हो नि। मनमा नि सोचिरह होला उसले गरे हामीले गरे अल्छी, तपाईँले गरे होइन, टाइम सेभिङ। मैले अब एक मिनट पनि लामो गरेँ भने लगभग लगभग हजारौँ स्टुडेन्टको एक मिनट लस हुन्छ नि त, त्यो तिमीले बुझ्नु पऱ्यो नि, हो कि होइन? ल, सबसे सुरुमा यसले के गर्छ त, सबसे मेन एडभान्टेज भनेको के हो त डिबिएमएसको, हामीले डाटा के गर्न सक्छौँ त, म्यानिपुलेसन भनौँ, तिमीहरूको भाषा लेख्थ्यौँ कि क्या हो, डाटा के गर्नु त एड गर्न, रिमुभ गर्न हामीलाई के हुन्छ त इजी हुन्छ, is easy हो। डाटाबेस म्यानेजमेन्ट सिस्टममा के हुन्छ त कुनै पनि डाटाहरू हाल्न होइन, नयाँ एड गर्न, पुरानो हटाउन वा मोडिफाई गर्न के हुन्छ एकदम इजी हुन्छ है डाटाबेस म्यानेजमेन्ट सिस्टममा। अर्को हाम्रो के हुन्छ त यसले के गर्छ त थुप्रै इन्फर्मेसनहरू र डाटाहरू के गर्छ थुपारेर राख्छ, थुपारेर मात्र राख्छ, राख्दैन नि, यसलाई के गर्छ त एउटा क्रमअनुसार मिलाएर राख्छ, त्यसलाई के भन्छ त हामीले अर्गनाइजिङ। डाटाबेस म्यानेजमेन्ट सिस्टमले के गर्छ त it organizes data in proper sequence. यसले के गर्छ त हाम्रो जुन डाटाहरू हामीले स्टोर गरेर राखेको हुन्छ नि सबलाई के गर्छ त एउटा क्रममा एरेन्ज गरेर राख्छ के, वा क्रमअनुसार मिलाएर राख्छ है। अर्को हामीले के फाइदा हुन्छ भन्दाखेरि यसले के गर्छ त इलिमिनेट्स के गर्छ त रिडन्डेन्सी। रिडन्डेन्सी भनेको के हो? रिपिटेसन। रिपिटेसन भनेको के हो? दोहोरिनु हो क्या हो। यसले के गर्छ त डाटाहरू, दोहोरो डाटाहरू आफै यसले कम गर्छ क्या। जस्तै के हुनसक्छ डिबिएमएसले, मानव यहाँनिर एउटा डाटाबेस भयो है, डाटाबेस हुन त धेरै एक्जाम्पल त नदिउँ, भिडियो लामो हुनसक्छ, त्यही पनि बुझाउनु त पऱ्यो नि। जस्तै एउटा के भयो, त्यो डाटाबेस भयो, डाटाबेस भयो र यसमा के छ भनेदेखि चारवटा डिपार्टमेन्ट मानौँ वा चारवटा टेबल छ क्या, जसमा के छ भने त यहाँनिर यो के को लागि हो त, यो एउटा यो कुन डिपार्टमेन्टको लागि भयो, टिचरहरूको डिपार्टमेन्टको लागि, यो के को लागि भयो, स्टुडेन्टहरूको डिपार्टमेन्टको लागि, कसको लागि भयो त हाम्रो खेलकुदहरू हुन्छ नि त, स्पोर्ट्सहरूको लागि भयो। यो भनेको कसको लागि त स्टाफको लागि, S1 S2 S3 सबै एउटै एउटै भयो जस्तो लाग्यो होइन। यो स्टुडेन्ट हो है, स्टुडेन्ट यो कसको लागि त स्पोर्ट्सको लागि हो। यो कसको लागि हो त हाम्रो स्टाफ। स्टाफ भनेको त्यहाँ काम गर्ने मान्छेहरू, पिउनहरू हुन्छ नि, गेट पालेहरू भयो, एकाउन्टेन्टहरू जति पनि हुन्छ नि त्यो सबै केमा पर्छन् त स्टाफमा पर्छन्। अब यहाँनिर कसरी डाटाहरू दोहोरिन सक्छ, हाम्रो रेकर्डहरू कसरी दोहोरिन सक्छ भन्दाखेरि के हुनसक्छ त स्टुडेन्टहरू, विद्यार्थीहरू के गर्न सक्छन् त खेलकुदमा भाग लिन सक्छन् नि हो। अब के हुन्छ त जस्तै राम भन्ने विद्यार्थी छ, अब यसको डाटा के हुन्छ त स्टुडेन्टमा पनि हुन्छ र खेलकुदमा नि हुन्छ हो। खेलकुदमा भएपछि के हुन्छ त दुवै ठाउँमा के हुन्छ त नाम पनि रामै छ होइन, र एड्रेस पनि उस छ, फादरको नेम पनि सबै उसको जति आफ्नो पर्सनल कुराहरू छन् नि वा व्यक्तिगत जति उसको चाहिने डाटाहरू छ नि त्यो के भइरहेको हुन्छ त दुवै ठाउँमा डुप्लिकेट भइरहेको हुन्छ। भनेको यहाँ पनि त्यही कुराहरू स्टोर भइरहेको हुन्छ एकछिन, हाइलाइटिङ राम्रै कलरले युज गरौँ। यहाँ पनि भइरहेको हुन्छ स्टोर र यहाँ पनि। यसले के भइरहेछ त? सेम कुरा दुई ठाउँमा स्टोर भइरहेछ। त्यसले के गरिरहेछ त? स्टोरेजहरू एक्स्ट्रा लिइरहेछ हो। र डाटाबेस म्यानेजमेन्ट सिस्टमले के भन्छ त? यो डाटा पहिलेदेखि मसँग छ भनेर यसले के गर्छ त? एउटै डाटाको यहाँनिर लिङ्क मात्र हालिदिन्छ है। यसरी चाहिँ यसले के गर्छ त? रिडेन्डेन्सी हटाइरहेको हुन्छ, डुप्लिकेसन कम गरिरहेको हुन्छ है। ल मेट्छु है एकछिन, आत्तिनु पर्दैन, केही गाह्रो छैन त। एक्जामको एक दिन पढ्यो नि आरामले पढ्ने हो क्या, केही हुँदैन त, आरामले जाऊ के। ए भिडियो हेरेपछि पास हो कि तिमी। ल क्वेसन चाहिँ पढ्नु पऱ्यो नि फेरि, अब भाग्य छ भने त परिहाल्छ। भगवान्को नाम जप्ने, भगवान्को नाम जप्यो भने बिग्रेको काम नै बन्छ है। ल अब अर्को के हुन्छ त? Multiple user can access, multi used by multiple users हो। यसलाई के गर्न सक्छन् त? धेरै युजरले एक्सेस गर्न सक्छन्, त्यो पनि के त? एट अ टाइम, एकचोटिमा है, एकचोटिमा हजारौँजनाले एक्सेस गर्न सक्छ एउटा डाटाबेस। तर जेनरली हाम्रो अर्को फाइलहरू वा फिल्महरू एक्सेस गर्न सक्छ? सक्दैन, स्पिड पनि दिँदैन र करप्ट पनि भइरहेको हुन्छ है फाइलहरू हो। बुझ्यो? अब अरू यसले के गर्छ त? हाम्रो सेक्युरिटी पनि म्यानेज गर्छ है, Security and unauthorized access is के हुन मेन्टेन्ड। ल यी सब के भयो त? डिबिएमएसका एडभान्टेजहरू, त्यो भनेको के हो त? फाइदाहरू। अब हामी के हेर्छौँ त? डिसएडभान्टेज। डिसएडभान्टेज भनेको के हो त? हाम्रो डिबिएमएस युज गर्दाखेरिको हाम्रो बेफाइदाहरू, डिसएडभान्टेज अफ के त? डिबिएमएस। ल अब के गरेँ त म? अरू कलर चुज गरेँ, छुटाउन नि सजिलो होस् न त तिमीहरूलाई। एडभान्टेज के हो, डिसएडभान्टेज के हो, हेर्दाखेरि ठ्याक्क कलर फरक भयो भने त ठ्याक्कै आँखा जान्छ नि त। ल अब यसको पहिलो डिसएडभान्टेज भनेको वा पहिलो बेफाइदा भनेको के हो त? कस्ट धेरै हुन्छ क्या, कस्टली हुन्छ क्या, हरेक कुराहरू कस्टली हुन्छ क्या। के कुरा कस्टली हुन्छ त? मैले ब्राकेटमा लेखिदिन्छु, तिमीले दुई तिनवटा पोइन्ट बनाएर लेख्न सक्छौ। के के कस्टली हुन्छ त? एउटा भनेको सफ्टवेयर हो, तिमीले के गर्नुपर्छ त? एक्स्ट्रा सफ्टवेयरहरू किन्नुपर्ने हुन्छ। किनभनेदेखि डिबिएमएस भने हामीले के भनेको त? It is a program or software which is use to control database, बुझ्यौ? हो, त्यस कारणले के कुराहरू कस्टली वा के कुराहरू महँगो हुनसक्छ त? हामीलाई त्यो सफ्टवेयर किन्न हामीलाई महँगो हुनसक्छ। अर्को भनेको के हो? हार्डवेयरहरू पनि किन्न सक्नुपर्ने हुन्छ है हामीले। हो, हार्डवेयर पनि के हुनसक्छ? हामीले एक्स्ट्रा किन्न सक्नुपर्ने हुन्छ है कहिलेकाहीँ। किनभनेदेखि डाटाबेस अब जति साइज बढ्दै गयो भने त्यति के हुन्छ त? त्यसले त्यति धेरै स्पेस रिक्वायर हुन्छ नि त। कुनै टाइम के हुन्छ, तिम्रो हार्ड डिस्क फुल हुन्छ, तिमीले के गर्नुपर्छ त? नयाँ हार्ड डिस्क किन्नुपर्छ। र नयाँ हार्ड डिस्क किनेपछि के हुन्छ त? धेरै डाटा भएपछि त्यसको लागि के चाहिन्छ त? स्पिड पनि त्यही अनुसार चाहियो नि त। जस्तै मानव तिम्रो यहाँनिर के भयो त? एउटा तिम्रो यो अफिसको मेन ब्रान्च भयो, यो भनेको के हो त? साइड अफिस भयो। जस्तै तिम्रो यहाँनिर के छ त? कनेक्ट छ होइन तिम्रो राउटरमा, र तल के छ त हाम्रो यहाँनिर के छ त? यहाँनिर डाटाबेसको सर्भर छ है, डिबीको सर्भर छ। जस्तै अब यहाँनिर क्लाइन्टले के गर्नु पर्यो त? एक्सेस गर्नु पर्यो। सुरुमा त के हुन्छ, केही डाटा हुँदैन, थोरै डाटा हुन्छ, के हुनसक्छ, नेटको स्पिड स्लो भयो भने आरामले चलाउन सक्छ। तर बिस्तारै जति जति डाटा बढ्दै गयो नि यसलाई के हुन्छ त? स्पिड बढी चाहिन सक्छ नि त। जस्तै तिम्रो बाइक चलाउँदाखेरि के हुनसक्छ त? हामीलाई थोरै पेट्रोल भए नि पुग्न सक्छ, तर गाडी चलाउनुको लागि के चाहिन्छ त? डिजलको क्वान्टिटी एकदम धेरै चाहिन्छ नि। किनभनेदेखि हामीलाई बाइकमा 1 लिटर पेट्रोल हाल्ने हो भने त्यसले कति किलोमिटर चल्न सक्छ त? 35 किलोमिटर चल्न सक्छ लगभग लगभग मिनिमम। र गाडीमा हामीले 1 लिटर हाल्यो भने कति सक्छ? बढीमा बढी 2 देखि 3 किलोमिटर जान सक्छ के हो। मैले एक्जाम्पल किन दिएँ त? जति ठुलो के अरे कुनै पनि अब्जेक्टको साइज कुनै पनि वस्तुको जति साइज बढ्छ नि हो, त्यसलाई एक ठाउँदेखि अर्को ठाउँ लान कति के चाहिन्छ त? हामीलाई एनर्जी पनि बढी चाहिन्छ के। मतलब हाम्रो अब्जेक्टको साइज जति बढ्दै गयो नि एक ठाउँदेखि त्यसलाई अर्को ठाउँमा लानु पऱ्यो भने हामीसँग त्यसको लागि के त शक्ति पनि के चाहिन्छ? बढी चाहिन्छ हो। यसले के गर्छ त?
त्यस कारणले डाटाबेसको साइज जति बढ्दै गयो नि के हुन्छ त, हाम्रो नेटवर्क स्पिड पनि उति नै बढी चाहिन्छ। त्यसको लागि के गर्नुपर्छ त, हामीले राउटरहरू पनि महँगो महँगो खालको किन्नुपर्छ। त्यसले के बढाउँछ त, हार्डवेयरको कस्ट। बुझ्यो? यति भएपछि अब म के गर्छ त, अर्को के को कस्ट हुनसक्छ त हामीलाई, म्यान पावरको। म्यान पावर किन? अब तिमीले सफ्टवेयर पनि किन्यौ, हार्डवेयर पनि किन्यौ, तर त्यो चलाउने मान्छे चाहिन्छ नि। जस्तो है तिमीले गाडी पनि किन्यौ, पेट्रोल पनि हाल्यौ, यतिकै चल्छ त? चल्दैन नि। चलाउनलाई के चाहिन्छ? हो, गाडी चलाउन सक्ने मान्छे चाहिन्छ। त्यो भनेको के हो? ड्राइभर हो। हो, गाडीमा ड्राइभर भने जस्तै हाम्रो डाटाबेस चलाउने मान्छेले के भन्छ त हामी? डिबिए। त्यो भनेको के हो त? Database administrator. हेर न के केमा हाम्रो पैसा एक्स्ट्रा खर्च भइरहेछ त, एउटा सफ्टवेयरमा, हार्डवेयरमा, र त्यो चलाउने मान्छे के त? डिबिएमा। त्यो भनेको के हो? Database administrator. यो भनेको के हो त? पैसासँग रिलेटेड बेफाइदाहरू हो। अर्को हाम्रो के हुनसक्छ त? अर्को बेफाइदा भनेको डाटा लिक हुनसक्छ है। डाटा लिक किन हुनसक्छ? हुन त माथि हामीले भनेको छौँ के त, सेक्युरिटी छ भनेर भनेको छौँ, तर डाटा लिक कसरी हुनसक्छ? हामीले के भन्यो त यहाँनिर त्योभन्दा माथिको पोइन्ट हेर त, डाटाबेस एउटा यस्तो कुरा हो नि जसलाई एकचोटिमा हजारवटा मान्छेले के गर्न सक्छ त, एकै सेम टाइममा चलाउन सक्छ के हो। यसले गर्दाखेरि के हुनसक्छ त, हाम्रो सिस्टमले सबै हजारजनालाई एक सेकेन्डमा चेक गराउन सक्छ। त्यस कारण के हुनसक्छ, हाम्रो डाटा लिक हुनसक्छ अर ह्याक हुनसक्छ। यति त हो नि बेफाइदा, यो बाहेक केही बेफाइदा छैन, बाँकी सबै फाइदै फाइदा हो है। अब के गर्छौँ हामी, नेक्स्ट क्वेसनमा जान्छौँ। अर्को क्वेसन के सोध्न सक्छ त, डिफरेन्स बिट्विन डाटाबेस एन्ड के को बिच डिफरेन्स सोध्न सक्छ? डाटाबेस एन्ड डाटा सोध्छ? सोध्दैन। के सोध्छ? डाटाबेस एन्ड डिबिएमएस। यो भनेको के हो? Database management system. ल एकछिन म मेट्दैछु, किन आत्तिएको तिमीहरू, आरामले बस न, पानी खाँदै गर त। ल म नि अर्को कलर चुज गर्दै गर्छु। ल निलो कलर चुज गरेँ है। ल के हुन्छ त यतातिर, म डाटाबेसलाई यता राखे नि भयो, यता राखे नि भयो। जस्तै कसैले के गर्छन् भनेदेखि सरले त डाटाबेसलाई यता राख्नु भएको थियो, यति राख्नुपर्छ, जरुरी त्यस्तो छैन है। तिमी डाटाबेसलाई यता नै राख्न सक्छौ है। डाटाबेसलाई यता के राख्न सक्छौ त, डाटाबेस म्यानेजमेन्ट सिस्टम हो, जुनलाई जतातिर राखे नि भयो है। डाटाबेसलाई यता राखे नि भयो, यता राखे नि भयो। तर डाटाबेसलाई यता राखेपछि के गर्छौँ त हामीले, डाटाबेससँग रिलेटेड जति पनि कुरा छ नि हामी के गर्छौँ त, यो बक्सातिर लेख्छौँ र डिबिएमएससँग रिलेटेड कुराहरू के गर्छौँ हामीले, यो बक्सामा लेख्छौँ। यति मात्र फरक है, बाँकी के हो हाम्रो सबै सेम हो है। ल मैले के गरेँ, यसलाई पनि इरेज गरेँ। ल हामी डेफिनेसनमा सबसे अगाडि के गर्छौँ त, यहाँनिर दुवैको डेफिनेसन दिन्छौँ है। सुरुमा हामीले के गर्छौँ त, डेफिनेसन। ल डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो त, सेट अफ प्रोग्राम्स और के हो त हाम्रो सफ्टवेयर हो। सफ्टवेयरलाई कसरी हामीले लेख्न सक्छौँ, S/W। तिमीले अहिले चाहिँ यसरी नलेख्दा नि हुन्छ है, किनभनेदेखि ब्याचलरमा हुँदा त लेख्न पाइन्छ, तर प्रायः चाहिँ यो प्लस टूतिर वा त्योभन्दा तलतिर चाहिँ यसरी लेखेको पाइँदैन है। त्यस कारणले पुरै लेख्नु। डाटाबेस भनेको के हो त, set of programs or software which is use to operate database. जसले के गर्छ त,
एकछिन पज गर त, पज गर, फ्रेस हुनु पर्यो कि।
मैले चाहिँ यति मात्र लेखेँ है, तिमीहरूले पुरै लेख्नु, किनभनेदेखि मैले यहाँ के गरेको छु त, बक्सा सानो बनाइदिएको छु है। डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो त, it is a set of program or software which is use to operate or control the database हो। अब हामी कता आउँछौँ त, यता आउँछौँ। त्यो भने कतातिर हो त, डाटाबेसतिर हो। ल डाटाबेस भनेको के हो त हाम्रो, it is a collection of information or interrelated data which is store in, कहाँ गएर स्टोर गरेर हुन्छ त हामीले डिस्कमा। दोहोऱ्याएर भनिदिउँ ल, तिमीहरू कपीमा के गर्नु त, लेख्नु। ल म भन्दै जान्छु, तिमीहरू लेख्दै जानु। के गर्ने त, database is a collection of interrelated data or information which is store in disk to access or retrieve in efficiently.
हो। ल, यति भएपछि हाम्रो एउटा एक एक लाइन सकियो। के हो त यो? Collection of inter related data or information. मैले इन्फो डट मात्र हाने है, इन्फर्मेसन बुझ्नु है। ल, अर्को के हुन्छ त हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टममा के हुन्छ त? It consist database. डाटाबेसले के गरेर हुन्छ त? डाटाबेस म्यानेजमेन्ट सिस्टम के गरेर हुन्छ त? योभन्दा तल आफ्नो धेरै डाटाबेसहरू हुन्छ नि, तिनीहरूलाई के गरेर हुन्छ त? कन्ट्रोल गरेको हुन्छ। के लेख्न सक्छौँ त हामीले यसलाई? It control database अरू के हुन्छ त? It consist database. Consist नै लेखौँ न, माथि यहाँनिर कन्ट्रोल भन्ने कुरा सायद मैले मेन्सन गरेँ होला। It consist database, यसले के राखेको हुन्छ त? आफूभित्र डाटाबेस राखेको हुन्छ। यसले के गरेर हुन्छ त? It stores or it contains के लेख्ने त? रेकर्ड हो। डाटा लेख्ने होइन, डाटा लेख्न नि पाइयो, तर यसले के स्टोर गर्छ त? रेकर्ड। रेकर्ड भनेको कस्तो हो भनेदेखि जस्तै यहाँनिर जेनरली के हुन्छ भन्दाखेरि जस्तै यहाँनिर टेबल भयो नि, जस्तै यहाँनिर के लेख्यो तिमीले? नेम लेख्यो, इमेल लेख्यो, यहाँ एड्रेस हो। रेकर्ड भनेको यहाँनिर जस्तै के हुन्छ त्यसरी कलम छुट्याएको हुन्छ नि हो। अब यहाँनिर रेकर्ड भनेको के हो त? यो टोटल एउटा रो भयो नि हो, यिनीहरूलाई के भन्छौँ त हामीले? रेकर्ड भन्छौँ है। हो, अर्को रोलाई के भन्छौँ? अर्को रेकर्ड। डाटा भनेको के हुनसक्छ? एउटा फिल्ड मात्र हुनसक्छ है। हो, त्यस कारण मैले के लेखेँ त? It stores record. Record भनेको के हो त? यहाँनिर भएको हरेक कलममा ल एउटा को हो त? कम्प्लिट रोलाई हामीले के भन्छौँ त? रेकर्ड। ल, मैले के गरेँ? मेटेँ। ल, अर्को इक्जाम्पल हाम्रो के हुन्छ त? डाटाबेस म्यानेजमेन्ट सिस्टम के हो त? It is parent. के प्यारेन्ट भने के हो त? योभन्दा माथिको हो के, वा यसको के हो त? अभिभावक हो। कसको अभिभावक हो त? प्यारेन्ट अफ डाटाबेस भन्नाले के हो त? यो डाटाबेस भन्दा नि एक लेभल कतिको हो त? माथिको हो क्या। अनि त्यो भन्नु खोजेँ है। यो भनेको के हो त? It is child of DBMS भयो। अब दुईवटा के गरिदिने, एउटा एउटा इक्जाम्पल दिने। त्यो भनेको के हो त? जस्तै यहाँनिर फक्स प्रो, ओरेकल, माइसिक्वल जति जति छ नि त्यो सबै कुराहरू के हुन् त? डाटाबेस। र अब यिनीहरूलाई कन्ट्रोल केबाट गर्छौँ त हामीले? जस्तै कुनै एउटा सिस्टम बनायो या सफ्टवेयर जे नि हुनसक्छ है। र प्रायः हाम्रो नेपालमा पाइएको भनेदेखि पेरोल सिस्टम हो है। पेरोल सिस्टम यो भनेको के हो त? हाम्रो इम्प्लोइहरूको के हो त? जस्तै तिमी त अहिले काम गर्दैनौ होला, प्रायः तिम्रो फादरहरू वा मम्मीहरू कतै काम गर्नुहुन्छ भनेदेखि नि तिनीहरूको के हुन्छ भनेदेखि डाटाबेस म्यानेजमेन्ट सिस्टम राखिएको हुन्छ। त्यसमा के हुन्छ भनेदेखि तिमीहरूको फादरहरू वा मम्मीहरू अफिसमा पुगेपछि एटेन्डेन्स राखिन्छ के हो। त्यो एटेन्डेन्सहरू के गर्छ त? डाटाबेसमा रेकर्ड राख्छ। त्यो रेकर्ड अनुसार के गर्छन् त? स्यालेरीहरू क्यालकुलेट गरेर दिन्छन्। त्यो सिस्टमलाई के भन्छन् त? Payroll system. ल, यति भन्दै म सबैसँग बिदा लिन चाहन्छु। अर्को भिडियोमा भेटौँला है। हस् त, धन्यवाद।